नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ पिरियडमा गडबड भएपछि प्रतिपक्ष दलसँगै सत्तारूढ दलहरूले गडबड गर्नेलाई पहिचान गर्न र कारबाही गर्न माग गरेका छन्। निजामती विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भएर प्रतिनिधि सभाबाट आइतबार पास गरिएको थियो। विधेयकमा निजामती सेवाबाट अवकाश लिएको 2 वर्ष अघि कर्मचारीले कुनै पनि सरकारी नियुक्ति लिन नपाइने व्यवस्था गरिएको थियो। तर विधेयकमा 2 वर्ष पुरा नभए पनि नियुक्ति लिन पाउने प्रावधान घुसाइएपछि उक्त व्यवस्था घुसाउनेलाई कारबाही गर्न चौतर्फी माग उठिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गडबड गर्नेमाथि कारबाही गर्न माग गरेका छन्। यस्ता नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलका नेताहरूले पनि 2 वर्ष नपुगे पनि सरकारी नियुक्ति लिन पाइने व्यवस्था घुसाइएको प्रति आलोचना गर्दै कारबाहीको माग गरेका छन्। सभामुख देवराज घिमिरेले निजामती विधेयकको कुलिङ पिरियडमा भएको गल्ती राष्ट्रिय सभाले सच्याउने बताएका छन्। कुलिङ पिरियडका विषयमा आफ्नो सचिवालयलाई अध्ययन गर्नका लागि निर्देशन समेत दिएको घिमिरेले बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले निजामती विधेयकको कुलिङ पिरियडको सम्बन्धमा भएको व्यवस्थामा गरिएको तोडमोड अक्षम्य भएको बताएका छन्। उनले आज विज्ञप्ति जारी गर्दै उक्त तोडमोड सामान्य नभएको बताएका हुन्। खतिवडाले विज्ञप्ति जारी गर्नु अघि कुलिङ पिरियडका सम्बन्धमा आफूमाथि छानबिन भए र दोषी देखिएमा कारबाही भोग्न तयार रहेको पनि बताएका थिए। सांसदहरूले नैतिकताका आधारमा खतिवडाले राजीनामा दिनुपर्ने माग गरेका छन्। नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अखिल नेपाल विद्यार्थी सङ्गठन अनेर सोबिउले अब कुनै पनि विद्यालयमा बन्द हडताल नगर्ने निर्णय गरेको छ। असार 14 र 15 गते काठमाडौँको विश्वविद्यालय धुलीखेलमा सम्पन्न भएको अनेर सोबिउको प्रथम सचिवालय बैठकले अब कुनै पनि विद्यालयमा हडताल, तोडफोड र बन्द नगर्ने निर्णय गरेको हो। विद्यालयमा महिनौ दिनसम्म बन्द हडताल गर्दा पछिल्लो समय विद्यार्थी सङ्गठनको छवि धुमलिँदै गएको छ। अनेर सोबिउमा डाक्टर सुजन कडरियाको नयाँ नेतृत्व आएसँगै विद्यालयमा हडताल, तोडफोड र बन्द पूर्ण रूपमा अन्त्य गर्ने निर्णय गरेको छ। संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा स्पेनमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज विभिन्न उच्च स्तरीय साइड इभेन्टमा सम्बोधन गरेका छन्। ओलीले स्पेन सरकारका अध्यक्ष एवं प्रधानमन्त्री पेड्रो सान्चेजद्वारा आयोजित विकास सहायतामा नयाँ सोच सम्बन्धी उच्च स्तरीय छलफलमा सहभागी भई उक्त विषयको राउन्ड टेबलमा आफ्ना विचार प्रस्तुत गरेका थिए। आजै प्रधानमन्त्री ओलीले अल्पविकसित र साना टापु भएका मुलुकहरूको उच्चस्तरीय बैठकको अध्यक्षता गरी सम्बोधन गरेका छन्। साथै उनले राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको पहलमा खानेपानी र सरसफाई क्षेत्रमा लगानी सम्बन्धी उच्चस्तरीय छलफललाई पनि सम्बोधन गरेका छन्। गत ज्येष्ठ 15 देखि यही असार 16 गते एक महिनाको बीचमा बाढी, पहिरो जस्ता मनसुनजन्य विपदका घटनामा परी 31 जनाको मृत्यु भएको छ भने 112 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पहिरोमा परेर 25 घरमा आंशिक क्षति र 11 घरमा पूर्ण क्षति भएको छ। यसैगरी बाढीमा परी 4 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। बाढीबाट 113 परिवार प्रभावित भएको प्राधिकरणले जनाएको छ। चट्याङका कारण 8 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। हुरीका कारण 1 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएको प्राधिकरणले जनाएको छ। चीनको स्वशासित क्षेत्र सिजाङ आवत जावत गर्ने उत्तरी गोर्खाको चुन्नुब्री गाउँपालिका साथ छेकम्पाराको nguila नाका खुलेको छ। तिब्बती सुरक्षाकर्मीले आजदेखि उक्त नाका खुला गरेको छेकम्पाराका निवर्तमान वडा अध्यक्ष पासाङ फुन्जो लामाले जानकारी दिए। उनका अनुसार यसपटक 3 महिनाका लागि उक्त नाका खुला गरिएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 28.91 अङ्कले बढेको छ। 1.09% को वृद्धिपछि नेप्से परिसूचक 2660.39 अङ्कमा कायम भएको हो। थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटार्न सिनावात्रालाई संवैधानिक अदालतले निलम्बन गरेको छ। अदालतले कोलम्बियासँगको कूटनीतिक विवादमा उनको आचरणको बारेमा छानबिन सुरु गर्दै आज निलम्बन गरेको हो।
38 वर्षीय सिनावात्राले करिब वर्ष दिन अघि सत्ता सम्हालेकी थिइन्। कम्बोडियासँगको सीमा विवादबारे उनले कम्बोडियाका पूर्व नेता हुन सेनसँग फोनमा गरेको कुराकानी बाहिरिएपछि उनको राजीनामाको माग उठेको थियो। उनलाई कम्बोडिया सामु झुकेको र सेनालाई कमजोर बनाएको आरोप लागेको छ। र ACC under 16 East Zone Cup cricket अन्तर्गत जारी लिग चरणको अन्तिम खेलमा नेपालले भुटानलाई 298 रनले पराजित गरेको छ। जितसँग नेपालले 100% नतिजासहित समूह ए को विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले दिइएको 159 रनको लक्ष्य पछ्याएको भुटान 60 रन मात्र बनाएर अल आउट भएको थियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 358 रन बनाएको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।